राजा फर्किने कुरामा नेपालमा भन्दा किन इन्डिया लगायत अन्य थुप्रै देशका मिडियाहरूले धेरै चासो देखाएका होलान्?
Now in Nepal, hundreds of protesters took to the streets across the country demanding the restoration of the monarchy.
They want the king restored.
के इन्डियाले साँच्चै नेपालमा राजतन्त्र आएको हेर्न चाहन्छ त? आउनुहोस् सुरु गरौँ राजतन्त्र र गणतन्त्रबाट। करिब 240 वर्षसम्म शाहवंश राजाहरूको शासन रहेको नेपालमा 10 वर्षे जनयुद्ध भई करिब 16,000 जनाले ज्यान गुमाएपछि फाइनल्ली 2065 सालमा राजतन्त्रको अन्त्य भएको थियो।
Nepal's deposed King Gyanendra prepares to leave his palace today to live like a commoner. It's been 2 weeks since the new authorities overthrew the 239-year-old monarchy.
Nepal's Constituent Assembly has given him until Thursday to vacate the Narayanhiti Royal Palace and move to his private residence. But Gyanendra said he had no place to go. He
राजतन्त्रको अन्त्य भए लगतै नेपालमा गणतन्त्र आएको थियो। गणतन्त्र आएपछि धेरै नेपालीहरूले अब चाहिँ नेपाल सबै कुरामा राम्रो हुनेछ र नेपालीहरूले सुख पाउनेछन् भनेर सोचेका थिए। तर देशमा पोलिटिकल इन्स्टेबिलिटी, इकोनोमिक क्राइसिस, बेरोजगार जस्ता अन्य थुप्रै कारणहरूले गर्दा नेपालीहरूमा राजनीतिक पार्टीहरूसँग फ्रस्ट्रेसन हुन थालेको छ, जसले गर्दा आजकल धेरैजसो मानिसहरू राजा फिर्ता भएको हेर्न चाहन्छन्। भर्खरै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भेला भएका राजाका समर्थकहरूको सङ्ख्याले गर्दा नेपालको पोलिटिकल पार्टिज, विदेशी शक्ति र अन्य थुप्रै मानिसहरू सक भएका छन्। अरू देशहरूमा हेर्ने हो भने जहाँ डिक्टेटरसिप अर्थात् मोनार्की छ, त्यहाँका मानिसहरू डेमोक्रेसी पाउनका लागि मरिहत्ते गर्छन्। तर नेपालमा भने मानिसहरू डेमोलिस भइसकेको मोनार्कीलाई फेरि पुनर्स्थापित गर्न चाहन्छन्। अहिलेको नेपालको पोलिटिकल सिचुएसनलाई निहालेर हेर्ने हो भने यस्तो हुनुको मेन रिजनहरू यस्ता छन्। पहिलोमा राजनीतिक अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी। नेपालको पोलिटिकल सिचुएसनलाई निहालेर हेर्ने हो भने पछिल्लो 15 वर्षमा लगभग 10 देखि 12 पटक सरकार फेरबदल भएको छ, जसले गर्दा नेपालीहरू पुरानो पोलिटिकल पार्टीहरूसँग धेरै असन्तुष्ट देखिन्छन्। दोस्रोमा छ इकोनोमिक च्यालेन्जेस, आर्थिक सङ्कट, जस्तै बेरोजगार र पोभर्टी जस्ता समस्याहरू नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। तेस्रोमा छ कल्चरल एन्ड रिलिजियस आइडेन्टिटी। यसमा चाहिँ के छ भने नेपाल पहिलेदेखिबाट एउटा हिन्दू राष्ट्र थियो, त्यही भएर राजाका समर्थकहरू चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लागि परेका छन्। तर यस्तो हुँदैमा के नेपालमा राजतन्त्र फर्किन्छ त? The answer is no. किनभने राजतन्त्र फिर्ता हुनको लागि दुईवटा चिज चाहिन्छ। पहिलोमा पोलिटिकल will. नेपालको कन्टेक्स्टमा हेर्ने हो भने राजालाई सपोर्ट गर्ने पार्टी जम्मा एउटा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी। उसको चाहिँ पार्लियामेन्टमा जम्मा 14वटा मात्र सिट छ। त्यही भएर एउटा मेजोरिटीको हिसाबले हेर्ने हो भने पनि नेपालमा राजा फिर्ता हुनको लागि असम्भव देखिन्छ। दोस्रोमा छ पब्लिक सपोर्ट। राजाको समर्थकहरू धेरै देखिए तापनि अझै पनि मेजोरिटी अफ पब्लिकको सपोर्ट चाहिँ डेमोक्रेसीमै रहेको छ। त्यही भएर नेपालमा राजतन्त्र फर्किने कुरा त्यति सहज देखिँदैन।